आज चाहिँ हाम्रो भाउजूले हामीलाई मकै भुटेर खुवाउनु हुँदैछ।
मकै ट्रिट।
मकै यो चाहिँ टिपिकल पपकर्न जस्तो देखिन्छ त्यो।
जाडोमा एकदम मजा आउँछ। कस्तो मजाले फुल उठेको नि।
अब यसलाई चाहिँ आउँदैन भुट्न।
आउँदैन भुट्नु होला।
लाउनु पर्यो नि होइन,
लेसन दिनु है, लेसन इङ्ग्लिसमा,
होइन, हेर्न कस्तो मजाले फुलेको।
लाउनु पर्यो नि।
इङ्ग्लिसमा लेसन दिनु त भाउजू।
इङ्ग्लिस भर्खरै प्र्याक्टिस हुँदैछ अनि तिमीले प्र्याक्टिस गर्नै दिएनौ।
अब के गर्नुहुन्छ अब, केही छ मेसेज दाजुलाई?
तिमी आइपुग्यो गयो भने छैन।
युकेमा कहिले जानुहुन्छ त? उहाँ गएर युकेमा गएर पनि मकै नै भुट्नु नि त नि।
तिमी बेचिदिन्छौ पपकर्न त
पपकर्न क्या भाउजू?
ल यहाँ चाहिँ यस्तो एक कुनामा
त्यहाँ
मतलब यो उयो त यो मकैको त
घर यता छ जाडोमा
तिमीलाई पपकर्न मजा आउँदैन अरे क्या खानु यो खेतमा मकै।
कस्तो मजाले फुलेको त। अँ, अनि पपकर्न चाहिँ फ्यास फ्यास हुन्छ। अँ।
हामी चाहिँ खाइदिन्छु। ल इङ्ग्लिसमा भन्नु नि त, इङ्ग्लिसमा के के भन्दै भुट्नु नि त।
इङ्ग्लिस भर्खर सिक्दैछु क्या, सिकिसक्न देऊ न अनि पो भन्छु त अनि। लाइट
ल
ए,
बल्छ नि।
अहिले चाहिँ हामीले फुलफुल छानेर अरू अरू मकै मकै भनेर छोडिदिँदैछौँ नि।
लाइट आउँदो रहेछ नि।
कसरी खानुपर्छ भन्ने चाहिँ यो मकै चाहिँ तपाईँहरूलाई म ट्युटोरियल देखाउन गइरहेको छु।
सिकाउँदैछ।
सुरुमा यसरी लिने, अनि त्यसपछि एउटा एकैचोटि खाँदा भने मिठो हुन्न यहाँ। यसरी एउटा एउटा भने नुन चाहिँ तपाईँको यस्तो बिरे नुन हुनुपर्छ फेरि हुन चाहिँ फेरि।
कालो नुन।
अनि यस्तो गरेर यस्तो गरेर फेरि एकैचोटि खाने होइन, गरेर खाएर फेरि भाउजू हाँसेको पनि देखाइदियो।
भाउजू चाहिँ यहाँ पुरा बनाउनु हुँदैछ।
पर्दैन पर्दैन।
यस्तो मिठो हुन्छ। प्रायः चाहिँ म चाहिँ अब एकैचोटि मुल्कै खाने मान्छे हो होइन। यहाँबाट भन्दा पनि त्यहीँबाट त्यही कराईबाटै हात लगाएर जसरी खाना पाए यस्तो मिठो हुन्छ।
तर सकिरहेछ, तर सकिरहेछ भन न।
चाइना कारण ल।
खाऊ खाऊ लु, खाऊ खाऊ, कराइमा कराइमा।